गुरु नमस्ते।
नमस्ते हजुर, हजुरहरूको जुन आशीर्वादले, जुन तपाईहरुले खुसी र मायाले आज मलाई हिन्दू धर्म यति फेमस बनाइदिनु भयो, त्यसको लागि दिलबाटै आभार व्यक्त गर्दछु। तपाईलाई मैले दोस्रो स्टेप सारा तेस्रो स्टेप सुरु गर्दैछु। मैले तपाईलाई राशिफलको बारेमा अब दिन 2 दिन 3 दिनमा डेली भन्छु भनेछु।
हजुर
त्यस कारणले तपाईलाई 2025 मा कुन राशिको राम्रो छ, कुन चाहिँ गोल्डन टाइम छ, कुन राशि खराब छ, यसको मैले तपाईलाई जवान दिएको कारणले आज म राशिफलको बारेमा भन्दैछु।
हजुर। उहुँ,
जस्तै आज 12 राशिमा पहिलो राशि मेष हो।
उहुँ,
मेषको बारेमा भन्छ चाची ललालु गरेर जति पनि मान्छेको नाम उठेछ त्यो मेष राशि पर्छ। र मेष राशिको 2025 सालाखालामा ठिकै छ, त्यस्तो कता राम्रो पनि नराम्रो, सालाखाला राम्रै छ भन्नुपर्छ।
हजुर। उम्, उम्,
तर कस्तो जनवरी फेब्रुअरी 2 महिना धेरै राम्रो छ। मार्चको 25 तारिक 3 महिनै मेष राशिको लागि धेरै राम्रो छ। तर 3 महिनाको मार्चमा गएर मार्च 25 गते गएर शनि 11औं भागबाट 12औं भावमा पुग्छ। जब 12औं भावमा पुग्छ नि त्यसपछि अलिकति दिन खराब हुन्छ तपाईँको।
हजुर।
किनभने अब मेष राशिको साथीभाइले जब दिन खराब हुन्छ उहाँलाई रिस उठ्ने अनि आलस्य हुने, भनेको कुरा नमिल्ने मार्चदेखि यता।
उम्, उम्।
अनि त्यसपछि फेरि तपाईँको जस्तै सबैभन्दा खराब टाइम चाहिँ उहाँको डिसेम्बर र मार्च हो,
आत्मनिर्भरमा अलिक फोकस हुन्छ।
अलिकति डिफिन। त्यसको लागि के गर्ने भन्ने कुरा आउँछ नि त, खराब त छ, हेर कुनै पनि काहीँ पनि प्रब्लम आउँछ नि त्यहाँ सल्भ पनि हुन्छ।
हजुर। उहुँ,
त्यसको लागि तपाईँको जस्तो शनिबारको व्रत लिने, ओम प्राम प्रीम प्रम सन सन श्राय न भन्ने, शनिबारको दिन एक दिन व्रत लिनुहोस्।
उहुँ, उम्, उम्,
शनिबारको दिन बिहानै गएर पिपल रुखमा पानी हालिदिनुहोस् अनि पिपल रुखमा दुईटा दियो बालिदिनुहोस्, पिपल र बरमा एक एकवटा दियो बालिदिनुहोस् अनि ओम प्राम प्रीम प्रम सन सन श्राय न भन्नुहोस्।
उम्, उम्, हजुर।
अनि अब यति गरेपछि तपाईँको शनि अलिकति राम्रो हुन्छ, नेगेटिभ प्रभाव कम हुन्छ।
उम्,
अनि अर्को कुरा तपाईँको लक्की नम्बर, तपाईँले नम्बर छान्दा 9 नम्बर छान्नु, किन मङ्गलको 9 हो।
उम्,
तपाईँको स्वामी शनि नम्बर, शनि मान शनि मेन भएकोले स्वामी गएर के अरे जस्तै मेष राशिको स्वामी मङ्गल भएकोले 9 नम्बर तपाईँको लक्की नम्बर भयो।
उहुँ,
तपाईँले 9 र 5 नम्बर धेरै युज गर्नु, तपाईँको 9 र 5 नम्बर हुन्छ।
ढोका। उम्,
9 र 5 नम्बर तपाईँको जति पनि भएको हुन्छ, जति पनि स्वामी जति पनि शनि हाम्रो मेष राशिको साथीभाइले जहिले पनि शनिबार व्रत लिनुहोस् अनि नम्बर लिँदा 9 र 5 फोन नम्बर 9 र 5 मा बल गर्नुहोस्, किन 9 भनेको तपाईँ लक्की नम्बर हो, त्यसलाई सुट गर्ने 5 नम्बर हो।
ढोका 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 ढोका। हजुर। उहुँ। यो मेष राशिको के के जस्तै हुन्छ नि शब्दहरू अगाडिका ललालु के छन् यसको?
चचाची ललालीबाट सुरु भएको मान्छेहरू मेष राशिमा आउँछन्, यिनीहरूको स्वामी मङ्गल हो भनेपछि उनीहरूले मङ्गलबार र शनिबार भरिसक माछा मासु नखाँदा राम्रो हो।
मेष राशिमा स्वामी नखाँदा राम्रो, व्रत लिएको राम्रो।
अनि अब जुन मेष राशिकोले पैसा कमाउँदाखेरि भरिसक बृहस्पतिबार पनि वा बृहस्पतिबार र शुक्रबार चाहिँ गाईलाई के के खुवाउँदा राम्रो हो, किन बृहस्पति नै मेष राशिमा अलिक निच स्थानमा बसेकोले अनि गाईलाई खुवाउँदा राम्रो हो, किन गाई चाहिँ हामी लक्ष्मी माता र बृहस्पतिको लागि शुक्रको लागि उचित मान्छौँ।
गाईलाई मात्रै कि जीव जन्तु? अब जस्तै नकारात्मक विषय चाहिँ के के छन् यसमा?
नकारात्मक विषय भनेको उनीहरूलाई छिटो रिस उठ्ने, क्रोध आउने, उनीहरू नेगेटिभ भएर नबस्ने, दबेर नबस्ने, उनीहरूलाई कसैले पनि हेपेको मन पर्दैन भने यस्ता मान्छेहरू आत्मनिर्भर हुन खोज्छन् क्या, कसैले दिएको कसैले भिख दिएको, उनीहरू आफैमा एक किसिमको केही गर्न सक्छु भन्ने प्रवृत्तिका मान्छेहरू प्रायः मेष राशिमा
जस्तै मेष राशि भएका व्यक्तिहरूको त आफ्नो दरिद्रता चरित्रले गर्दाखेरि अरू व्यक्तिहरूलाई असर पर्छ कि पर्दैन?
होइन। मेष राशि भएको मान्छेहरू प्रायः दरिद्रतामा हुँदैनन्, किन मङ्गल स्वामी भनेको उसले जमिन जायदादको स्वामी हो।
हुँदैन। हजुर।
प्रायः ऊ गरिब नै छ भने उसले आफ्नो एक ड्रग अलिकति कार्यशील बनाउनुले उसले छिटो प्रगति गर्छ। जति नै मङ्गल राशिका साथीभाइहरू उनीहरूले अलिकति आफूलाई सक्रिय बनाउनु छिटो कमाउँछन्, किन मङ्गल स्वामी भनेको मङ्गलले घर जग्गा खेत सम्पत्ति दिन्छ। भनेपछि उहाँ 2025 मा तपाईँले सक्रिय लाग्नु भने तपाईँको रोके कामहरू सबै बन्ने भने 2025 मेष राशिको लागि लगभग लगभग राम्रो छ।
राम्रो छ। विशेष गरी मेष राशि भनेको मङ्गलसँग टच, मङ्गल स्वामी।
स्वामी मङ्गल स्वामी भएकोले 12औं घर 11औं घरमा बसेको छ मार्चसम्म, त्यसपछि मार्च जनवरी मार्च अप्रिलदेखि तपाईँको 12औं भावमा पुग्छ, त्यसपछि अलिकति बिग्रिएको छ।
हजुर।
त्यही पनि मैले भने जस्तै शनिबार व्रत लिने, मङ्गलबार व्रत लिने, शनिबार गएर ओम प्राम प्रिपम संसार शनिबार गएर दियो पिपल बरको पिपलमा दियो जलाइदिनु भने तपाईँलाई धेरै राम्रो हुन्छ।
गाईको पूजा गर्ने।
तपाईँलाई आजको भिडियो मैले मेष राशिको भने भोलि वृश्चिक राशि भन्छु। यो 25 वर्ष कस्तो छ अनि तपाईँको भाग्य लक्की नम्बरहरूको 9 नम्बर हो मेष राशि साथीभाइको लागि। यस्तो केही सोध्नु पऱ्यो भने मेरो वाट्सएपको मुनि मेरो वाट्सएप नम्बर पनि यहाँ दिएको छु, वाट्सएपमा मलाई मेसेज छोडिदिनुहोस्। तपाईँको बारेमा चिन्ह कुण्डली दिएर तपाईँलाई हेल्प गर्नु नै मेरो ठुलो धर्म हो। तपाईँले जति आज फेमस बनाइदिनु यसको लागि दिलबाट धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद।
समय र संवादका लागि धन्यवाद।